एकदम थुप्रो चलिरहेको थियो। त्यो बिगबिगी अनुसार यहाँका भनौँ त्यो शासकहरूले अब के गर्ने, अब यो राक्षसको बिगबिगी भनेर त्यसपछि अब यहाँका मान्छेहरू जम्मा भएर, यहाँका अब शासक समेत जम्मा भएर यहाँ कालिन्चोकमा गइसकेपछि कालिन्चोकमा यसलाई आज ल्याएको भन्ने हामीले सुनेका छौँ। त्यसपछि कालिन्चोक आएर आज आइसकेपछि त्यो उनीहरूले यज्ञ गरिरहेको छन् भन्ने कुरा थाहा पाइसकेपछि यज्ञ विध्वंस गर्नको लागि यहाँ नजिकै यज्ञ कुण्ड बनाएको छ, त्यहाँ अहिले यज्ञ पनि हुन्छ। यज्ञ भइसकेपछि जुन ठुलो लाखे हो, यो लाखेमा पनि दुई तिन किसिमको लाखे नचाउँछ दोलखामा। तिन किसिममध्ये यो चाहिँ ठुलो लाखे हो। यो ठुलो लाखेलाई चाहिँ कालिन्चोकमा आफू आउँदाखेरि चाहिँ लाखेको रूपमा लिएर आएको हुनाले त्यो राक्षसले जुन ठाउँमा यज्ञ गरिरहेको थियो त्यो विध्वंस पार्नको लागि त्यहाँ जाँदाखेरि राक्षस भागेर गएर अनि पोखरीमा हाम फालेको भन्ने हाम्रो यो धार्मिक किंवदन्ती छ। र यो प्रत्येक वर्ष 9 दिनको बेलामा आज पूर्णिमाको दिन चाहिँ यो ठुलो लाखे नचाइन्छ। अघि पछि यो ठुलो लाखेको मुगुन्डो पनि निकाल्नु हुँदैन, नचाउनु पनि हुँदैन।
दोलखामा घुल्ना पर्व यो घण्टाकर्णको दिनबाट घण्टाकर्ण गुठी मार्फत यो जात्रा पर्व सञ्चालन हुन्छ। यो घण्टाकर्ण गुठी कालिञ्चोक स्थित 8 खड्कको दैदस्तुरबाट घण्टाकर्ण यो गुठी सञ्चालन गर्नु 3-4 दिन अगाडि कालिञ्चोक गएर खिर पकाएर त्यो चाहिँ निमन्त्रणा स्वरूप दोलखा आएर त्यो प्रसाद स्वरूप बाँड्ने चलन छ। र त्यसपछि घण्टाकर्णको दिन दोलखामा पूजाआजा गरेर त्यस पश्चात घण्टाकर्णको 2 दिनपछि दोलखामा लाखे जात्रा निकालिन्छ। दोलखामा सञ्चालन हुने लाखे 4 प्रकारको हुन्छ। एउटा जो डाकस, अर्को बल्नी डाकस, त्यसपछि ड्वाकुँ डाकस। आज हुन गइरहेको ड्वाकुँ डाकस हिजो कालिञ्चोक गएर आज बिहान कालिञ्चोक भगवतीको आराधना गरे पश्चात कालिञ्चोक भगवतीले ल तिमीहरू जाँदै गर, दोलखामा राक्षसहरूको ज्यादती बढी भएपछि आराधना पश्चात कालिन्चोकले म तिमीहरू जाँदै गर, म कुनै रूपमा आउँछु भने पश्चात चाहिँ आजको यो ड्वाकुँ डाकस निकालिन्छ। यो ड्वाकुँ डाकस चाहिँ आजको यो जनैपूर्णिमाको दिनमा मात्रै निकालिन्छ भने भोलिबाट फेरि माझिपा डाकस भन्ने निकालिन्छ। जुन यहाँको चलन चल्ती यहाँको इतिहासलाई हेर्ने हो भने ड्वाकुँ डाकस कालिन्चोकले चाहिँ यो लाखेको रूप लिएर राक्षसहरूको खोजी गर्छ र राक्षसहरूले आजको दिनमा यो रक्षाबन्धनको दिनमा यज्ञ गरेर आफ्नो शक्ति चाहिँ बढाउनको लागि यज्ञ गर्छ। त्यो यज्ञ समापन हुन नदिनको लागि ड्वाकु डाकसले त्यो खोज्दै जाँदा त्यसलाई चाहिँ त्यो यज्ञ चाहिँ विध्वंस गरिदिन्छ र त्यहाँबाट भाग्दै आएर चाहिँ सागरमा हाम फाल्छ र सागरमा हाम फालेपछि सागरमा माझीहरूले माछा जाल हालेर माछा मार्ने क्रममा यो लाखे चाहिँ त्यो जालमा अल्झेर माझीहरूले पाउँछ र भोलिबाट चाहिँ यो माझिपा डाकस निकाल्ने गरिन्छ। मैले अघि यहाँहरूलाई निवेदन गरेँ, दोलखामा 4 प्रकारको लाखे निकालिन्छ, जो डाकस, अनि बल्नी डाकस, ड्वाकुँ डाकस र माझिपा डाकस। र भोलि गाई जात्राबाट पर्सि भोलि बेलुका 1600 गोपिनीको जात्रा पनि निकालिन्छ रातभरि र पर्सिबाट विश्वमै एकमात्र भैरव कुमारी जात्रा 5 दिन पर्सिबाट चाहिँ सञ्चालन हुन्छ।